हेलो गाइस, अहिले चाहिँ भनेको तपाईँको 6:45 बजेको छ। म चाहिँ दाइको रुममा हिँडेको, किन भन्दा आज दाइको छुट्टी छ। मेरो भनेको जम्मा 8 घन्टा ड्युटी, मेरो चाहिँ 2 बजीदेखि जानुपर्ने हुन्छ भने अहिलेको लागि चाहिँ म सुतेको पनि छैन कि। अहिले चाहिँ म गइरहेको छु दाइको रुममा, जुन चाहिँ दाइलाई भेट्नुलाई। यस्तो घाम पनि यहाँ छ कि, घाम यहाँनिर होइन, म यहाँनिर छु। आँखा पनि झन् चिम्से, मान्छेलाई झन् त्यत्तिकै त चिम्से देखिरहेको छ होइन, त्यही माथि झन् घामले गर्दा झन् चिम्से देखिरहेको छ। अनि गाइस लगभग अब म दाइको रुममा पुग्नु खोजिसकेको छु होइन, सुतेको पनि छैन। गएर त्यहीँ गएर 3-4 घन्टा सुतिन्छु, 12-1 बजीतिर आउँछु, अनि त्यसपछि गाडीमा चढेर ड्युटीतिर लाग्छु। अब के गर्नु, कुवेतमा त्यस्तो खासै घुम्ने ठाउँहरू त छैन त्यही पनि होइन, अब यस्तो यस्तो देखाउँदै हिँड्ने हो। अनि उहाँनिर म पुगिसकेपछि चाहिँ अनि अलिकति दाइसँग कुरासुरा हुन्छ, सुतिन्छ, खाइन्छ, अनि उठेर फेरि रुमतिर लागिन्छ, ड्युटीतिर गइन्छ गाइजहरू। ल गाइज, म चाहिँ फाइनली पुगिसकेको छु होइन, मेरो दाइको बिल्डिङ चाहिँ यही हो कि। अब म यहाँनिर चाहिँ आइसकेको छु, अब भित्र जाने हो। अनि म चाहिँ आइसकेँ कि, म अब अस्तिकाल बस्ने ठाउँ चाहिँ यही हो। अनि पिसी कुर्सी दाइ चाहिँ सुत्दै रहेछ भर्खर, हेर्नु नि यहाँले हेर्दाखेरि घाम भर्खर निक्लिरहेको कि। छैन, अब सुत्नु पऱ्यो होइन, सुतेकै छैन कामबाट 1 बजीतिर आएको थियो, 7 बजिसक्यो होइन, सुतेको 7 घन्टा भइसक्यो। गाइजहरू सुत्छु म, Bye, good night.